अब तपाई सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम भन्छिन आमा।
एउटै घरमा गर्नुहुन्न भेदभाव बुहारी र सासू। गर्भावस्थामा खुवाउनै पर्ने रहेछ हजुर अन्डा अनि मासु। अन्डा मासु सँगसँगै सागपात खुवाउँदा राम्रो, त्यही खानाले आमा बच्चा हुँदै जान्छन् राम्रो। बच्चाले मागे जति खुवाउनु खाना पहिले जस्तो छैन है जमाना।
नमस्कार। कार्यक्रम भन्छिन आमाबाट हजार दिने आमा र बच्चाको स्वास्थ्य र पोषणका सवालमा सिकेको सन्देशलाई गीतका माध्यमबाट प्रस्तुत गर्नुभएकोमा प्रदेश 5 पाल्पाका रमेश आचार्यप्रति आभारी हुँदै रेडियो कार्यक्रम लहर भन्छिन आमाको दोस्रो चरणको 42औं भागमा तपाई सबैलाई स्वागत गर्छु। म यशोदा।
बच्चा जन्मेदेखि 6 महिनासम्म आमाको दुधले पुग्छ, त्यसपछि त्यति होइन अरू थप्नु पर्छ। अरू थप्नु पर्यो भने खुवाउ अन्डा जाउलो लिटो, त्यही खानाले बच्चाको वृद्धि विकास हुन्छ भन्छन् छिटो। बच्चाले मागे जति खुवाउनु खाना पहिले जस्तो छैन है जमाना।
आमा र बच्चाको स्वास्थ्य र पोषणका सवालमा रेडियो कार्यक्रम लहर भन्छिन आमा केन्द्रित छ। हामी हरेक साता यसै समयमा यिनै विषयवस्तुमा कुराकानीहरू गर्छौं। तपाई हाम्रै बस्ती र समुदायका कथा सुन्छौं, तपाईकै अनुभवहरूलाई समेट्छौं। आउनुहोस् अबको करिब आधा घण्टा सँगसँगै छलफल गरौं। सुरुवातमा त्रिवेणी बस्तीतिर आज के हुँदैछ त? हामीलाई त्रिवेणीतर्फ लैजाँदै हुनुहुन्छ सहकर्मी पवन नेउपाने।
गएको साता त्रिवेणीको कथामा गाउँपालिकाको कार्यालयमा हेडसर र गाउँपालिका अध्यक्षबीच सामुदायिक विद्यालयको शैक्षिक स्तर सुधार्न गर्नुपर्ने पहलका बारेमा छलफल भयो। उनीहरूले जगत सरको प्रसंग कोट्याउँदै सामुदायिक विद्यालयमा जागिर खाने अनि निजीमा लगानी गर्ने, छोराछोरी निजीमै पढाउने र सामुदायिक विद्यालयको पढाइमा ध्यान नदिने जस्ता प्रवृत्तिले नै विद्यालयको शैक्षिक गुणस्तर खस्केको कुरा निकाल्छन् र यसको नियन्त्रणका लागि गाउँ कार्यपालिकाको बैठकमा छलफल गर्ने प्रतिबद्धता गाउँपालिका अध्यक्षले व्यक्त गर्छन्। यता जगत सरको क्षुद्रता यतिमै सीमित छैन। टोप बहादुरसँग मिलेर उनले दोर्नलाई फकाई फुल्याई सस्तोमै हत्याउन लागेको जग्गा धन्न श्रीमान दोर्नकै साथ पाएपछि मेनकाले रोक्का गर्छिन्। उता दोर्न र मेनकाको छोरो पनि 9 महिनाको भयो। 6 महिना पूरा भएदेखि नै उसले अन्डा मज्जाले खान्छ र पचाउँछ पनि। त्यही भएर उनीहरूको छोरो स्वस्थ र फुर्तिलो पनि छ। अब आज के हुँदैछ त थाहा पाउनको लागि हामी पनि लागौं त्रिवेणीतिरै।
ल हेर त कस्तो आनन्द माने है मेरो नातिनीले तेल लाउँदा। अब खुट्टीमा लाम है छोलो, खोइ खोइ खुट्टी देऊ खुट्टी देऊ। खै छु गरौँ त, स्याबास। खुट्टीमा तेल लाएछ, खुट्टी बलियो बनाएर भोलि पछि कुटु कुद्नुपर्छ है त।
आज त पानी पनि कति पर्यो हौ।
जेठलाई सक्यो त, अब फाट फुट बर्खा सुरु हुने तयारी भयो नि त। छाना नचल बा नचल, यता त्यति पोखिन्छ नि त छानुको। च्यापा च्यापा।
सबैतिर त के पर्यो होला र, यी मात्रै त होला नि।
मासु झिक्नु न बुवा। अब
हो पानी बसालिदिनुहोस् है।
खै त भाँडा समात्ने टालो कता हो?
खै कता पर्यो अब, डाडु छिराएर निकाल्नुहोस् न। बुढा के हो कसो हो, अब सरसल्लाह गर्नु परेन भने
के सल्लाह गर्ने भने?
के अब छोरी जन्मिसके सपनाको विचार के छ, ज्वाइँले के भन्छन्?
थाहा छैन मलाई।
अनि कसलाई थाहा हुन्छ त?
ल ल ल ल नलो छानु नलो, छक्कियो अब। ल ल ल ल अब छक्कियो। खोइ दुईटी खुट्टी ल्याउ त यसोले। अब भयो। लौ छाना, अब मामुको बुबु खाऊ है। ए छोरीले नानी
ए खै त, ल ल ल ल ल ल, ओहो तेल आयो सानोले। ल ल ल, अब बुबुले खाने है। ल ल त ल ल ल बिस्तारै ल ल बुबु खाऊ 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 खाऊ।
सर्केला है नानी सर्केला।
हुन्छ।
सपना,
हजुर,
के कुरा भयो त अस्ति ज्वाइँसँग?
केही भएन।
किन केही भएन भन्छेस्? अब अहिलेसम्म मुद्दा दर्ता गर्ने भन्दा पनि आलटाल गरेर यस्तै पो। अब पनि यस्तै आलटालले कहाँ हुन्छ? नातिनी जन्मिसकी,
अब तै भन् नानी, मुद्दा अगाडि बढाउने हो कि तिमीहरूको कुरामा केही फरक भो कि त?
खै अब नानी भएपछि अब सुध्रिन्छन् कि?
अब त्यो त हामीले के जानौँ नि, तिमीहरूको कुरा के हो भन्दा नि भनिदिनुहोस्। त कहाँ छ?
कहाँ लाग्नुभयो फेरि?
चर्पी जान्छु कि?
खै कहाँ राखी सपनाले?
त्यही ढोकानिर छ बुवा। ल ल ल ल ल बुबु नरो नरो नरो।
यो पानी पनि आज दिनभरि नै पर्छ कि क्या हो?
आ सानो ल ल।
खाँदैछ नानीले बुबु?
अँ खाँदैछ आमा।
ल हेर, यहाँ नानीका लुगै भिजेछन्।
हो र?
ला
खर्के पानीले भिजाएछ यहाँ।
सपना, कुरो के हो त?
उनले अब त्यस्तो हुन्न हेर, छोरी पनि भई सँगै बसौँ भन्थे के रे भन्न त।
त्यो त हो, तिम्रो विचार के छ, के गर्छस् त नि अब?
खै अब सुध्रिन्छन् भने त।
सुध्रन्छन् भने त नानी मान्छेलाई एकचोटि मौका दिनै पर्छ हेर, तर एकचोटि यहीँ बोलाएर राम्ररी कुरा चाहिँ गर्नुपर्छ।
अँ हुन्छ नि, छोरी भनेपछि भुत्तुक्कै भाछन्, दिनदिनै भेट्न आएको देख्नु भएकै छ।
आफ्नो बच्चाको माया त किन नलागोस् त नि।
शेखरले पो के भन्ने हो फेरि?
के भन्ला र त्यसले पनि, दिदी भेना मिलेर बसे त खुसी मान्ला नि त्यसले पनि।
खै।
अँ अञ्जनाजी,
फोन त निकै व्यस्त थियो त।
अँ दाइले फोन गर्नु भएको थियो कि बाहिरबाट? दाइ आउनु लाग्नु भएको छ नि त।
ए, कहिले आउन लाग्नु भयो?
अँ 2 हप्तामा आउनुहुन्छ अब।
ए, अनि अहिले तपाईँ कहाँ हो नि?
यहीँ छु घरमा।
के गर्न लाग्यो हो र?
अन्डा पकाउन लागेको, हातै पोल्यो
ला हो र, धेरै बोल्यो।
अलिकति।
टमाटर काटेर लाउनु त।
त्यस्तो धेरै होइन कि, अलिकति चसक्क पारेको मात्रै हो।
लाउनु के, नत्र पछि फोका उठ्छ।
त्यस्तो धेरै फोका उठ्ने गरी पोल्या छैन।
ए, अनि यति बेला के अन्डा खान मन लागेको त?
दाइकी छोरीलाई हो कि?
ए, नानीलाई पो हो?
अँ
नानी कति के भयो रे?
13 महिना कि भयो।
ए हो र, मेरो भदै भन्दा त 5 महिनाले जेठी रहेछ।
ए भनेपछि तपाईँको भन्दा 8 महिनाको भयो।
अँ,
हिजो मैले फोटो देखेको थिएँ नि फेसबुकमा।
अनि के हो त, देखेर पनि लाइक कमेन्ट के पनि छैन।
ए है, अनि तपाईँ चाहिँ के गरेर?
मैले पनि भदालाई भर्खर लिटो खुवाइसकेँ।
ए अनि अन्डा खुवाउने गर्नु भएको छ कि छैन भदालाई?
नाइ, खानै मन गर्दैन।
खुवाए पो खान मन गर्छ त, पचाउन सक्दैन भन्ने लाग्छ होला।
त्यस्तो होइन कि, 6 महिना पुगेपछि थोरै थोरै खुवाए त पचाउन सकिहाल्छ नि। तर मेरो भदाले के हो कुनी खानै मन गर्दैन, बरु लिटो चाहिँ खुब खान्छ।
लिटो खान्छ भने त लिटो पकाउने बेलामा उसिनेको अन्डा मिचेर मसिनो बनाएर पहिले लिटोमा हालेर पकाइदिनु न।
अनि त्यसरी पनि कहाँ अन्डा खाएको जस्तो हुन्छ त नि।
लौ तपाईँ पनि कस्तो कुरा गर्नुहुन्छ कि? अन्डा स्वादको लागि खुवाउने हो र बच्चालाई त पोसिलो हुन्छ भनेर पो खुवाउने हो त।
त्यो पनि हो हुन त, तर यस्तै त खान्न के।
अन्डा छुट्टै पो नखाएको हो त। त्यसरी उसले खानेकुरामा मिसाएर खुवाएपछि त खान्छ नि।
अँ है, त्यसो भए एकचोटि विचार गर्नु पर्ला।
विचार गर्नु होला त, पक्कै खान्छ। बच्चालाई त यस्तो अन्डा मिसाएको परिकार दिनदिनै खुवायो भने उसको शारीरिक र मानसिक विकास चाँडै हुन्छ भनेर त मैले भनिरहनु नपर्ने होला तपाईँलाई।
भन्नु न भन्नु, तपाईँले भनेपछि त म सुनिहाल्छु नि।
ए त्यस्तो पो?
अँ, अनि सुन्नु न, रूपेशले मलाई फोन गरेको गरे छ भने।
के भनेर
किरण आउन छाड्यो, यहाँ काममा गाह्रो भयो, चाँडो आऊ भन्छ भने।
आयो भइगयो त।
के रे,
के होइन,
मेरो बाँकी पैसा पनि लिनुपर्ने त छ, अब के गर्ने होला है? होस् छोडिदिन्छु, जाने मन छैन।
किन छोड्नु पर्यो र? आएर लिए भइगयो नि, आफूले दुःख गरेको पैसा।
ल ल आउनु पर्ला। अनि छ नि, तपाईँको र मेरो फोटो छ नि त अफिसमा खिचेको,
अँ
त्यो पठाइदिनु न मलाई मेसेन्जरमा।
किन र?
यत्तिकै के।
सुन्नु त, म यो अम्लेट भाउजूले लगिदिएर आउँछु अनि फोन गर्छु नि है, यो सेल आयो कि।
ल ल
ल बाई।
छिटो फोन गर्नु है, खासमा एउटा सिरियस कुरा गर्नु छ।
के कुरा हो र?
ल पहिला छिटो गएर आउनु अनि भन्छु।
ल ल हुन्छ हुन्छ।
यो पालि 11 जना तानियो। अर्को वर्ष 11 तिया विद्यार्थी तान्नुपर्छ है टोबाजुजी।
11 तिया। तर नयाँ भर्ना पनि यसपालि गजब नै भएको छ नि जगत सर।
त्यही त नि, 27 जना त नयाँ ल्याइएछ, नर्सरी कक्षा बाहेक पनि। यसपालि जे होस् दुःख गरेको उठ्यो।
यो सब तपाईँकै मेहनत हो जगत सर।
अरूको सन्दर्भमा त त्यसो होइन टोपबहादुरजी, तर ती सरकारी स्कुलबाट ल्याएको 11 जनाको सन्दर्भमा चाहिँ मेरै मेहनत हो।
हो जगत सर, त्यो 11 जना चाहिँ तपाईँले चाहिँ ल्याएको
कम्ती गरिएको छ त। विदेशमा भएका उनका अभिभावकहरूसँग समेत कुरा गरियो फोनमा।
हो है?
अँ त नि, दुईजनालाई त मैले पैसा तिर्नु थियो हेर्नुहोस्। त्यो हिसाब अब यतै बच्चाको फीमा मिलाम्ला भनेर ल्याएको छु।
ठिक छ ठिक छ। अब यति गरेपछि हामीले यो वर्ष धेरै पिर गर्नु पर्दैन।
उता हेड सरले फेरि मसँग न्यु खोज्दै थियो।
किन नि?
मेरो विषयमा धेरै विद्यार्थी फेल भएको छ नि त।
ए, अनि मैले पढाएको फेल भए तै पढा त भन्दैको भए हुन्थ्यो नि त हेड सरलाई।
काक कराउँदै गर्छ, पिना सुक्दै गर्छ के टोपबहादुरजी।
हुन त किन डराउनु पर्यो र तपाईँ? त्यो हेडमास्टरले दिएर खाएको जागिर हो र?
त्यही त नि, ऊ जस्तै मैले पनि बक्काइदा आयोग पास गरेर जागिर खायो। उसले ठुला कुरा गरेर हुन्छ र?
त्यही त। अनि जगत सर, त्यो द्रोणसँग जग्गा चाँडै पास गर्न पाए हुन्थ्यो, फेरि भोलि कसैले भड्कायो भने त बर्बाद हुन्छ।
भड्किन्न नि दोर्न, बेच्न नमानेपछि बैना डबल फिर्ता गर्ने भनेर त बक्काइदा कागजै गरेछ नि।
त्यो त हो, तर बैना डबल भन्दा पनि जग्गा चाहियो नि हामीलाई त।
त्यो विषयमा पिरै नगर्नुहोस् कि टोपबहादुरजी, त्यो जग्गा कहीँ जाँदैन। डबल बैना फिर्ता गर्ने हिम्मत कहाँ हुन्छ त हौ दोर्नको।
हो हुन त है।
लौ, यी जगत सर र टोपबहादुरले कति मात्र षड्यन्त्र गर्न जानेका। अनेक तिकडम गरेर सामुदायिक विद्यालयलाई धराशायी बनाउने उनीहरूको योजनाले यो विद्यालयलाई कुन स्थितिमा पुर्याउला? अनि सस्तोमै दोर्नको जग्गा हत्याउने षड्यन्त्रमा रहेका उनीहरूले जग्गा रोक्का भइसकेको थाहा पाए भने के गर्लान् त? थाहा पाउनको लागि कार्यक्रम भन्छिनामाका आउँदा भागहरू सुन्न नछुटाउनुहोस् है।
यसबेला हामी रेडियो कार्यक्रम लहर भन्छिन आमा सुनिरहेका छौं।
भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि।
अन्डा हेर्दा सानो भए पनि यसमा मानिसलाई चाहिने धेरै प्रकारका पौष्टिक तत्त्व पाइन्छ। अन्डामा मानिसलाई चाहिने प्रोटिन पर्याप्त मात्रामा हुन्छ। प्रोटिनका साथै अन्डा सेवनबाट भिटामिन ए, बी, डी जस्ता तत्त्व पनि पाइन्छ। यी तत्त्वहरूले हामीलाई स्वस्थ बनाउन मद्दत गर्छ। त्यसैले सस्तो, सहज र सरल पोषणयुक्त खानेकुरा अन्डा हो। भनिन्छ नि, बेलैमा गरिएको उचित लगानीले प्रतिफल पनि राम्रो मिल्छ। त्यसैले गर्भवती, सुत्केरी, 6 महिना पूरा भएको बच्चाको दैनिक खानामा अन्डा समावेश गर्नाले त्यसले पूर्ण र उचित आहारको काम गर्छ। हामीले गर्भावस्था र सुत्केरी अवस्थामा आमालाई र 6 महिना पूरा भएपछिको अवधिमा बच्चालाई पनि हरेक दिन अन्डा खुवाउनुका फाइदाका बारेमा यस अघिका धेरै श्रृङ्खलाहरूमा चर्चा गरिसकेका छौं। यतिका धेरै छलफल गरिरहँदा हामीमध्ये धेरै आमा बुबा बीच एउटा भ्रम रहेको हामीले पाएका छौं। बच्चा भर्खरै 6 महिना पूरा गर्यो, उसलाई अन्डा खुवाउँदा पच्दैन कि? हो, आज हामी यही भ्रम तोड्ने प्रयासमा रहनेछौं। अर्थात् आजको हाम्रो छलफल गएको साता देशभरिका 150 भन्दा बढी एफएम रेडियोहरूमा 6 महिना पुगेको बच्चाले अन्डा पचाउन सक्छ भन्ने बारेमा भएको कुराकानीमा केन्द्रित छ। आशा छ यो छलफलले 6 महिना पुगेको बच्चाले अन्डा पचाउन सक्दैन कि भन्ने तपाई हाम्रो भ्रम तोड्न पक्कै मद्दत गर्नेछ। जन्मेदेखि 6 महिनाको उमेरसम्म बच्चालाई आमाको दुध मात्र खुवाउनुपर्छ। तर बच्चा बढ्दै गएर 6 महिना पूरा भएपछि आमाको दुधले मात्र उसको शरीरलाई चाहिने पोषण पुग्दैन। त्यसैले 6 महिना पूरा भएपछि बच्चालाई आमाको दुधसँगै थप खानेकुरा पनि खुवाउनुपर्छ, जसलाई हामी पूरक आहार भन्छौं। यी पूरक आहारहरूमा 4 खाना समूहहरू जस्तै अन्न समूह, गेडागुडी समूह, हरिया सागपात तथा पहेँला फलफूल समूह र पशुजन्य खानेकुरा समूह।
यी विविध प्रकारका खानेकुराबाट मिलाएर बच्चालाई खुवाउनाले बच्चाको वृद्धि विकास राम्रो हुन्छ। त्यसैले त हामी बच्चा 6 महिना पूरा भएपछि बिस्तारै बिस्तारै गरेर लिटो जाउलो बनाएर खुवाउन सुरु गर्छौं। तर हामीले बच्चालाई हरेक दिन बनाएर खुवाउने यी लिटो जाउलोमा भर्खरै भने जस्तै 4 खाना समूहबाट खानेकुरा परेका छन् त। यी थरी थरीका खानेकुराको सन्तुलन मिलाएर खुवाएमा मात्र बच्चाको उचित वृद्धि विकास हुन्छ। यिनै खानेकुराहरूमध्ये एक पोसिलो खानेकुरा हो अन्डा। र अन्डा पशुजन्य खाना समूहमा पर्छ। त्यसैले बच्चाले जन्मेको 6 महिना उमेर पूरा गरेपछि उसलाई बिस्तारै बिस्तारै हरेक दिनको खानामा अन्डा समावेश गरेर खुवाउनु पर्छ। अन्डाबाट पर्याप्त मात्रामा प्रोटिनका साथै भिटामिन ए, बी, डी जस्ता तत्त्व पनि पाइन्छ, जसले बच्चालाई स्वस्थ र निरोगी बनाउन मद्दत गर्छ। तर हामी मध्ये धेरैको भ्रम पनि छ, 6 महिना पुगेको बच्चाले अन्डा पचाउन सक्दैन, जुन सरासर गलत हो। राम्ररी पकाएर सही मात्रामा बिस्तारै बिस्तारै गरेर खुवाएमा बच्चाले अन्डा मजाले पचाउन सक्छ। गाउँघरमा रहेका यस्तै भ्रमहरूलाई चिर्दै सुदूरपश्चिम प्रदेश बैतडी मेलौली 7 की पार्वती पाण्डेले आफ्नो बच्चालाई 6 महिना उमेर पूरा भएदेखि नै दिनहुँ अन्डा खुवाउन थाल्नुभयो, जसले गर्दा उहाँको बच्चा स्वस्थ र तन्दुरुस्त भएको अनुभव पाण्डेको छ।
अन्डा खायाबरे तो दाँत नायना पखाला लागन्छ भन्ने जस्ता कुराले धान गाउँ घरतिर अक्सर छ यहाँ बोल्न ना फुट्टी भन्नान्। मैले उनीहरू कुरा नसुनबरे दिन हो मेरो बच्चालाई खुवाउन अन्डा नखाया दिन भात खिचडी अथवा जाउलो बनाबर तमा मिलाबर उसलाई नजान्ने गरबर वरपर घुमाबर ल खुवाउन म।
पार्वती पाण्डेको जस्तै अनुभव छ प्रदेश 1 भोजपुरका सूर्यबहादुर थापाको पनि। उहाँको बच्चा 21 महिनाको छ। उहाँले पनि आफ्नो बच्चा 6 महिना पूरा भएदेखि नै दैनिक रूपमा अन्डा खुवाइरहनु भएको छ। बच्चाले खाइ पनि रहेको छ र पचाइ पनि रहेको छ।
अन्डा बच्चाको रुचि अनुसार कोही बेला अमलेट बनाएर, कोही बेला उसिनेर जाउलीमा मिसाएर त्यसरी खुवाउने गरेको छ। अन्डा बनाउन सबैभन्दा सजिलो खाना पनि भएको कारणले हेर्दा थोरै भए पनि त्यसले धेरै पौष्टिक दिने भएकोले सजिलो खानाको रूपमा अन्डा खुवाइरहेको छ।
हो, बच्चा 6 महिना पूरा भएपछि उसलाई बिस्तारै बिस्तारै अन्डामा बानी पार्नुपर्छ। उमेर अनुसार मात्रा बढाउँदै लगेर 2 वर्षसम्मको बच्चालाई दैनिक एउटा अन्डा खुवाउँदा उसलाई चाहिने पोषक तत्त्व मनग्गे पुग्छ। अन्डामा पाइने पोषक तत्त्वको बारेमा स्पष्ट पार्दै हुनुहुन्छ गण्डकी प्रदेश बागलुङ नगरपालिका नगर स्वास्थ्य केन्द्रका सिनियर अहेब अधिकृत सोमराज पाण्डे।
अन्डा धेरै किसिमले चाहिँ महत्त्वपूर्ण छ, किनभने अरू अरू चिजबाट पाइने पोषक तत्त्वहरू भन्दा यसमा एकै ठाउँमा सबै खालका तत्त्वहरू चाहिँ नि मिलेर चाहिँ अन्डा बनेको हुन्छ। जस्तो कि धेरै क्यालोरी पाइन्छ यसमा, हैन, प्रोटिनको मात्रा बढी हुन्छ, भिटामिनका सबै प्रकारहरू यसमा पाइने भएको हुँदा बच्चाले अरू चिजबाट पाउने सूक्ष्म पोषक तत्त्वहरू भन्दा यसबाट पाउने सूक्ष्म पोषक तत्त्वहरू चाहिँ धेरै छन्। यो खुवाउँदाखेरि सबै पोषक तत्त्वहरू उसले एकैचोटि पाउँछ। मानसिक शारीरिक वृद्धि विकास चाहिँ छिटै हुन्छ।
पक्कै पनि अन्डामा मुख्य रूपमा प्रोटिन र त्यसपछि भिटामिन ए, बी, डी जस्ता शरीरलाई नभई नहुने तत्त्व पाइन्छ। यही तत्त्वलाई पूर्ति गर्नका लागि बच्चाको हरेक दिनको खानामा एउटा अन्डा हुनु अनिवार्य छ, जसले बच्चाको शारीरिक र मानसिक विकासमा मद्दत गरी कुपोषण हुनबाट जोगाउँछ। कर्णाली प्रदेश सुर्खेत अस्पतालका बालरोग विशेषज्ञ डाक्टर नवराज केसी।
एउटा आमालाई कुपोषण छ, उसको पेटभित्र बच्चा छ भने त्यो बच्चा ठुलो भएपछि वा बच्चा राम्रै जन्मियो तर पहिलो 2 वर्ष उसले भनेको जस्तो खानेकुरा खान पाएन भने ऊ बच्चा ठुलो भइसकेपछि पछि गएर 2 वर्षपछि केही गरौँला यसलाई बढाउँला भन्ने त्यो ठाउँै छैन भन्ने चाहिँ यत्रो ठुलो असर हुँदो रहेछ। त्यही भएर 6 महिनापछि अब आमाको दुध सँगसँगै थप कुरा जसलाई हामी कम्प्लिमेन्ट्री फुड भन्छौँ र यसको लागि सबभन्दा उत्कृष्ट सबै चिज पाइने त अन्डा नै हो।
बच्चालाई दैनिक अन्डा खुवाउँदा त्यही अन्डालाई पनि विभिन्न फरक फरक परिकार बनाएर खुवाउन सकिन्छ। यसरी परिकारमा विविधता ल्याउने हो भने बच्चाले अन्डा मजाले खान्छ अनि पचाउँछ पनि। प्रदेश 5 पाल्पा सहरी स्वास्थ्य केन्द्र तानसेनका इन्चार्ज शोभा विश्वकर्मा।
बच्चालाई अन्डा अब लिटो वा जाउलोमा मिचेर वा सासाना टुक्रा पारेर पनि खुवाउन सकिन्छ र बच्चाको स्वाद अनुसार यसलाई फर्सीमा मिसाएर जुन स्वाद रुचाउँछ मह वा नुन अब केही घिउमा वा तेलमा पकाएर रोटी बनाएर पनि खुवाउन सकिन्छ र लिटो वा जाउलोमा मिचेर ससानो टुक्रा पारेर पनि खुवाउन सकिन्छ। हल्का घिउ वा तेल राखेर फ्राई गरेर पनि खुवाउन सकियो।
हो, बच्चाको रुचि अनुसारको परिकार बनाउन हामीले थोरै मेहनत त पक्कै गर्नै पर्छ। यो मेहनतको परिणाम स्वरूप बच्चाले मजाले अन्डा खान्छ र उसको शरीरमा पोषण पुग्छ। कतिपय अवस्थामा बच्चालाई अन्डा खुवाउँदा पचाएन भन्ने खालका जिज्ञासा पनि हामी सुन्छौं, तर अन्डा खुवाउनु र अपच हुनु बीच त्यस्तो हामीले ठाने जस्तो प्रत्यक्ष सम्बन्ध छैन। तर ख्याल गर्नुपर्ने कुरो चाहिँ के हो भने पकाएको अन्डा पूरा पाकेको हुनु पर्यो। बच्चालाई एकै पटकमा धेरै खुवाउनु भएन, ठिक्क मात्रामा बिस्तारै बिस्तारै खुवाउनु पर्यो। अनि अन्डा बनाउने र खुवाउने बेलामा सरसफाईमा ध्यान दिनु पर्यो। प्रदेश 3 दोलखा प्राथमिक स्वास्थ्य केन्द्र चरीकोटकी स्टाफ नर्स मेनु याङजी शेर्पा।
अन्डा खायो अन्डै छेर्यो भन्ने खालको उहाँहरूको बुझाइ हुन्छ हैन। उसले कतिको सरसफाइ हात धोएको छ कि छैन, पहिला पकाउने भाँडाहरू फोहोर हुन सक्छ, दिँदाखेरि चाहिँ वरिपरिको वातावरणहरू हेरेर त्यो कुराहरू चाहिँ नभएर डायरिया भएको हुन सक्छ। नम्बर 1 है। अन्डा खुवाउँदाखेरि हामीले दिनमा एउटा अन्डा खुवाउनु पर्छ भनेर एकैचोटि चाहिँ एउटा अन्डा दिने अनि कामतिर लाग्ने त्यस्तो खालको चलन पनि छ। त्यस कारणले गर्दाखेरि पनि एकैचोटि अन्डा पनि दिने अरू खानेकुरा पनि दिने भएर चाहिँ उसले एकैचोटि चाहिँ सबै थोक चाहिँ पचाउन गाह्रो हुन्छ। त्यही भएको कारणले गर्दाखेरि उसलाई बान्ता हुने, कहिले सर्किने हैन, त्यो खालको प्रब्लम चाहिँ हुन्छ। त्यही भएको कारणले गर्दा हामीले थोरै थोरै खुवाउने, 24 घण्टामा यदि एउटा अन्डा चाहिँ बिस्तारै बिस्तारै थोरै थोरै हैन सफा गरेर खुवाउने हो भने चाहिँ अपच हुने नपचाउने भन्ने हुँदैन।
हो, अपच हुनाको कारण अन्डा भन्दा पनि त्यसलाई बनाउने र खुवाउने तरिका हो। तरिका मिलाएर बनाइयो र खुवाइयो भने 6 महिना पूरा भएको बच्चाले अन्डा मजाले पचाउन सक्छ। 6 महिना पूरा भएको बच्चालाई अन्डा खुवाउँदा ढिलो बोली फुट्ने, उसको पेट र आन्द्रा सानो भएकोले दाँत नआई अन्डा खुवाउनु हुन्न भन्ने जस्ता भ्रम र गलत धारणा पनि यदाकदा सुनिन्छ। यो बिल्कुलै गलत हो। बरु अन्डा खुवाउनाले बच्चाको झन छिटो वृद्धि विकास हुने बताउनुहुन्छ प्रदेश 5 रोल्पा अस्पतालका सिनियर अहेब कुलबहादुर डाँगी।
गाउँमा कहानीहरू कस्तो खालको जोडिन्छ भने अन्डा खुवायो भने बच्चा चाहिँ छिटो बोल्दैन भन्ने, अन्डा खाएर ढिलो बोल्ने भन्ने हुँदैन। बच्चाको विकास क्रम अनुसार चाहिँ बच्चा बोल्ने हुन्छ। यसमा विश्वास नगर्न पनि म अनुरोध गर्दछु। अनि गाउँमा अर्को कुरा के पनि भनाइ छ भने अन्डा खायो भने बच्चाले पचाउन सक्दैन, कोटा पर्छ, पखाला लाग्छ। यी सबै कुराहरू हल्ला मात्रै हुन्, यसमा सत्यता छैन। बच्चाले नपचाउने भन्ने कुरा हुँदैन। सजिलै पचाउन सक्ने कारणले गर्दा नै थोरै थोरै गरेर सुरुमा कम कम खुवाउने र क्रमिक रूपमा मात्रा बढाउँदै गएर बच्चालाई चाहिँ खुवाउन सकिन्छ।
अन्डाको पौष्टिकताका बारेमा छलफल गर्दै गर्दा हामीलाई कार्यक्रममा धेरै सोधिने प्रश्नहरूमध्ये लोकल अन्डा र लेयर्स अन्डा बीचको फरकको बारेमा कुराकानी गरौं। हामी मध्ये कतिपयको विचार लेयर्स अन्डामा लोकल अन्डामा पाइने पोषक तत्व पाइँदैन भन्ने छ। यो पनि गलत हो। जुनसुकै अन्डामा पनि एकै प्रकारको पोषक तत्व पाइन्छ। यसबारे प्रदेश 3 नुवाकोट तुप्चे स्वास्थ्य चौकीका प्रमुख हिमांशु शेखर कर्णको भनाइ सुनौ।
अन्डा भन्नाले चाहिँ जसरी पनि प्रोटिनको प्रचुर स्रोत हो। बच्चालाई चाहिँ दैनिक रूपमा कति चाहिँ प्रोटिनको मात्रा चाहिन्छ, त्यो प्रोटिनको मात्रा चाहिँ उसलाई चाहिँ परिपूर्ति गर्नको लागि चाहिँ हामीले अन्डा चाहिँ भन्न खोज्या हो। लोकल खुवाउँदा पनि हुन्छ र बजारको खुवाउँदा पनि हुन्छ।
यसरी यो छलफलबाट हामीलाई थाहा भयो 6 महिना पूरा गरेको बच्चाले अन्डा मजाले पचाउँछ। अन्डा खुवाउँदा बोली ढिलो फुट्ने, दाँत ढिलो आउने होइन कि बरु त्यसको विपरीत बच्चाको शारीरिक र मानसिक विकास झनै छिटो गराउँछ अनि बच्चाको पेट र आन्द्रा सानो हुन्छ। त्यसैले दाँत नआई अन्डा खुवाउनु हुन्न भन्ने कुरा पनि गलत हो। यसै गरी बच्चालाई अन्डा खुवाउँदा लोकल कुखुरा वा लेयर्स कुखुरा जेको अन्डा खुवाउँदा पनि हुन्छ। कुखुराको जातले अन्डाको पोषक तत्व निर्धारण गर्दैन। त्यसैले 6 महिना माथिका बच्चाका बुबा आमालाई हाम्रो आग्रह, आफ्नो बच्चालाई ढुक्कसँग दैनिक एउटा अन्डा खुवाउनुस्, किनभने कुखुराको अन्डा धेरै पोषण पाइने, सस्तो सबैभन्दा। यसबेला हामी रेडियो कार्यक्रम लहर भन्छिन आमा सुनिरहेका छौं। अहिलेसम्म हामीले त्रिवेणीको कथासँगै 6 महिना पुगेको बच्चाले अन्डा पचाउन सक्छन् भन्ने विषयमा कुराकानी गर्यौं। श्रोता, यो कुराकानी तपाईलाई उपयोगी भयो होला भन्ने हाम्रो विश्वास छ। कार्यक्रम भन्छिन आमामा तपाई हजार दिने आमा र बच्चाको स्वास्थ्य र पोषण बारे के कुरा सुन्न चाहनुहुन्छ हामीलाई फोन गरेर भन्नुहोस् है। फोन गर्ने निशुल्क टेलिफोन नम्बरहरूको बारेमा यो जानकारी सुनौ।
रेडियो कार्यक्रम भन्छिन आमामा फोन गर्नका लागि तपाईको पैसा नपर्ने नम्बर हो एनटीसी, सीडीएमए र स्काई फोनबाट 1660 01 00 457।
र एनसेलबाट 9801571000।
निशुल्क यी आइभीआर नम्बरहरूमा हामीले तपाईले आफ्नो फोन मार्फत नै रेकर्ड गराउनु भएका प्रतिक्रिया पाइरहेका छौं। अबको पालोमा एक प्रतिक्रिया सुनौ।
हेलो नमस्कार, म तिलक विक, कुमाक गाउँपालिका वार्ड नम्बर 7 देखि। यो भन्छिन् आमा कार्यक्रम सुनिसकेपछि यहाँ हाम्रो महिलाहरूमा, आमाहरूमा विशेष गरी परिवर्तन भएको हामीले देखेका छौँ। 6 महिना पुरा भएपछि मात्र आमाको दुध साथसाथै अरू त्यस्ता तागतिला पोसिला खानेकुराहरू खुवाउने, बच्चालाई अब स्याहार सुसार कसरी गर्ने र अब सुत्केरी आमाको स्याहार सुसार कसरी गर्ने भन्ने विषयमा भन्छिन् आमा कार्यक्रमबाट प्रष्ट भएको छ।
अमूल्य प्रतिक्रियाका लागि धेरै धेरै धन्यवाद।
कार्यक्रम भन्छिन् आमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको साझेदारी र USAID को आर्थिक सहयोगमा सञ्चालित सुआहारा परियोजनाका निम्ति इक्वल एक्सेस नेपालले निर्माण गरेको हो।
कार्यक्रममा अब भने गएको साता सोधिएको प्रश्न, त्यसको जवाफ र सही जवाफ पठाउने मध्ये छानिनुभएका सहभागी श्रोताको नाम सुन्ने बेला भयो। गएको साता हाम्रो प्रश्न थियो, 6 महिना पूरा भएको बच्चाले अन्डा पचाउन सक्छन् कि सक्दैनन्? यसको सही जवाफ हो, मजाले पचाउन सक्छन्। हामीलाई धेरैजना श्रोताले एसएमएस गरेर सही जवाफ पठाउनु भएको थियो। सही जवाफ पठाउने मध्ये आज छानिनुहुने सहभागी श्रोता हुनुहुन्छ गण्डकी प्रदेश लमजुङ मर्स्याङदी गाउँपालिका 4 सिलढुङ्गाकी सुकमाया गुरुङ। सुकमायाजी, तपाईलाई बधाई छ। हामी सम्झना स्वरूप तपाईको मोबाइलमा रिचार्जको व्यवस्था गर्नेछौं, प्रतीक्षा गर्नुहोला। अनि सहभागी भई हामीलाई हौसला दिने सबैजनालाई धेरै धेरै धन्यवाद। हुन सक्छ अर्को पल्ट यसै गरी रेडियोमा नाम आउने पालो तपाईको। अब भने यो साताको प्रश्न। यो साताको प्रश्न छ, त्रिवेणीमा यसपालि सामुदायिक विद्यालयका कतिजना विद्यार्थी टोपबहादुर र जगत सरले आफ्नो निजी विद्यालयमा ताने? प्रश्न फेरि एकपल्ट, त्रिवेणीमा यसपालि सामुदायिक विद्यालयका कतिजना विद्यार्थी टोपबहादुर र जगत सरले आफ्नो निजी विद्यालयमा ताने? यसको जवाफ तपाईले हामीलाई एसएमएस गरेर पठाउन सक्नुहुन्छ। एसएमएस गर्नका लागि मोबाइलको मेसेज बक्समा गएर BAN type गरी आफ्नो जवाफ, नाम र ठेगाना लेखी 37171 मा पठाउनुहोस्। सही जवाफ पठाउने मध्ये छानिएका एकजनाको मोबाइलमा सम्झना स्वरूप रिचार्जको व्यवस्था गर्नेछौं। एसएमएस गर्ने तरिका फेरि एकपटक, मोबाइलको मेसेज बक्समा जानुहोस्, BAN type गर्नुहोस्, जवाफ लेख्नुहोस् अनि नाम ठेगाना लेखी 37171 मा पठाउनुहोस्। श्रोता, आजको लागि भने रेडियो कार्यक्रम लहर भन्छिन आमाबाट बिदा माग्ने बेला भइसकेको छ। आजको यस 42औं भागमा हामीले त्रिवेणीको कथासँगै 6 महिना पुगेको बच्चाले अन्डा पचाउन सक्छन् भन्ने विषयमा कुराकानी गर्यौं। यो कार्यक्रम तपाईले हाम्रो वेबसाइट www.equalaccess.org.np बाट वा भन्छिन आमाको स्पेलिङ BHANCHINAAMA भन्छिन आमा टाइप गरेर फेसबुक पेज तथा युट्युब च्यानल मार्फत जुनसुकै बेला सुन्न सक्नुहुन्छ। श्रोता, रेडियो कार्यक्रम लहर भन्छिन आमाको स्थानीय संस्करणहरू नेपाली, डोटेली र अवधिमा देशभरिका 150 भन्दा बढी स्थानीय एफएम रेडियोहरूबाट भोलि आइतबार बिहान 7:30 बजेदेखि सुन्न र प्रत्यक्ष छलफलमा सहभागी हुन तपाईलाई आग्रह गर्दछौं। त्रिवेणीको कथाको नयाँ भागसँगै तपाईसँग भएका कुराकानीका उपयोगी अंश सहित हामी रेडियो कार्यक्रम लहर भन्छिन आमाको नयाँ 43औं भागका साथ अर्को साता यसै समयमा आउने नै छौं। आजको लागि भने सबै सहकर्मीहरू सहित म यशोदा पनि बिदा भए। नमस्ते।
भन्छिन् आमा, परिवारकै स्वास्थ्यका लागि।